भिडियोमा हामी आइपिओ एफपिओ अप्लाई गर्ने तरिका सिक्न गइरहेका छौँ। मेरो share cdsc.com.np open गरी सबैभन्दा माथिको डिपी भन्ने सेक्सनमा आफूले डिम्याट खोलेको संस्थाको नाम वा डिपी नम्बर टाइप गरी सेलेक्ट गर्नुपर्छ अनि युजर आइडीमा आफ्नो डिम्याट नम्बरको अन्तिम 8वटा नम्बर राखी पासवर्ड इन्टर गर्नुपर्छ। अब यसरी खुलेको विन्डोको लेफ्ट साइडमा रहेको माई आसबा भन्ने अप्सनमा क्लिक गरी हामीले अहिले खुलेका आइपिओ, एफपिओ तथा अन्य इस्युहरू अप्लाई फर इस्युमा देख्न सक्छौँ। हामीले यसमा विन नेपाल लघुवित्तको एफपिओ अप्लाई गर्दैछौँ। अब यो अप्लाई बटनमा क्लिक गरी भित्रको विवरणहरू भर्नुपर्छ। यहाँ bank account number, branch, apply गर्ने किता र लास्टमा सीआरएन नम्बर राखी तलको डिक्लेरेसनमा क्लिक गरी प्रोसिड गर्नुपर्छ अनि आफ्नो पिन नम्बर युज गरी अप्लाईमा क्लिक गर्नुपर्छ। यसरी तलपट्टि सेयर अप्लाइड सक्सेसफुल्ली भनेर ग्रिन कलरको मेसेज देखिन्छ। अब हामीले हाम्रो एप्लिकेसन सक्सेसफुल भयो कि भएन अथवा के भइरहेको छ भनेर हेर्नको लागि एप्लिकेसन रिपोर्टमा जानुपर्छ र तल स्ट्याटस र रिमार्क्स हेर्नुपर्छ। स्ट्याटसमा अनभेरिफाइड, भेरिफाइड वा रिजेक्टेड भनेर आउँछ। तल रिमार्क्स हेरेर के भएको हो भनी थाहा पाउन सक्छौँ। अनभेरिफाइड छ भने भेरिफाई हुने क्रममा छ भन्ने हुन्छ। यदि भेरिफाइड भइसकेको छ भने अमाउन्ट ब्लक भनेर रिमार्क्समा आउँछ। तर रिजेक्टेड भएमा यसको कारण पनि आउँछ, प्राय इन्सफिसियन्ट ब्यालेन्स भएर रिजेक्ट हुने गर्छ। यदि इन्सफिसियन्ट ब्यालेन्सको कारणले रिजेक्ट भएको छ भने सीआरएन नम्बर लिएको ब्याङ्कमा पैसा राखी फेरि अप्लाई गर्नुपर्छ। अब आइपिओ अलटमेन्ट भइसकेपछि सेयर पर्यो कि परेन भनेर हेर्न iporesult.cdsc.com.np मा गएर आफ्नो पुरा डिम्याट नम्बर राखेर चेक गर्न सकिन्छ अथवा मेरो सेयरको माई आसबा सेक्सनभित्र एप्लिकेसन रिपोर्ट सेलेक्ट गरेर रिपोर्ट हेर्न सक्छौँ। आइपिओ अप्लाई गर्दा धेरै लगानीकर्ताहरूले डिबेन्चर र म्युचुअल फन्डको इस्यु पनि सेयर सम्झेर अप्लाई गर्नुहुन्छ। आफूले डिबेन्चर र म्युचुअल फन्डमा अप्लाई गर्ने हो कि होइन त्यो कुरामा कन्फर्म भएर मात्र अप्लाई गर्नुपर्छ। डिबेन्चर र म्युचुअल फन्डको बारेमा पछि छुट्टै भिडियो बनाउनेछु। तर के बुझ्न जरुरी छ भने डिबेन्चर र म्युचुअल फन्ड आइपिओको सेयर जसरी छिटो र धेरै नबढ्न सक्छ, तर यो भन्दैमा सबै आइपिओको सेयर छिटो र धेरै बढ्छ भन्ने चाहिँ होइन, किनभने विगतमा आइपिओको सेयरहरूको मूल्य पनि पछि 100 भन्दा तल कारोबार भएको थियो। तर प्राय आइपिओको सेयरमा रिस्क भने धेरै कम हुन्छ भने रिवार्ड चाहिँ धेरै हुने गर्छ।